यो काम त लिक गर्नु, उहाँ त आराम गर्न बिरामी भएर जानुभएको, छुट्टी लिएर जानुभएको, उहाँ नभए पनि यो देश चल्छ नि।
उपचार गर्न जानुभएको
भोलि यसमा दुईवटा प्रधानमन्त्री भए, एउटा ईश्वर पोखरेल नेपालको प्रधानमन्त्री, खड्ग प्रसाद लोधी म सिङ्गापुरको प्रधानमन्त्री। के हो भने यो राजा महाराजाको भन्दा माथि गयो, यो त हिटलरको भन्दा माथि भयो। यो कम्पनी चलाएको, भिडियो कन्फरेन्स गरेर चलाउने, त्यसरी चलाउन पाइँदैन राज्य।
चलाइ
सुर्खेतको ज्ञानेन्द्र, चितवनको रवि, अब सरकारका बाटो अर्को आउला। अब जो रवि लामिछानेका मान्छे हिँडे, अब ती मान्छे हाम्रो साथमा आउँदैछन्, हामी चाहिँ गतिविधि गर्दैछौँ। अब रवि लामिछाने चाहिँ खालि टेलिभिजनमा मात्रै सीमित भयो भने त्यो मान्छे त अर्कातिर हिँड्छ। उनकै काण्डमा शालिग्राम बुढा सैनीको मृत्युको विषयमा चाहिँ तिमी थप बोल्न पाउँदैनौ भनिएछ। तपाईँको यो भिडियो आफै खिचेको हो भन्ने अदालतले शङ्का गरौँ। त्यो सरकार अनुसन्धान गर्दैन भने दालमा कुछ काला छ। शालिग्राम बुढा सैनीको हत्याको पछाडिको ठुलो षड्यन्त्र देखिन्छ। एउटा तीरले दुईटा चरा मार्ने भन्छ नि, एउटा चरा शालिग्राम पनि भए, एउटा चरो रवि लामिछाने पनि परे।
रवि
शालिग्राम बुढा सैनीको हत्याको बाहिर निस्केपछि म प्रमाणित गरेर देखाउँछु, प्रमाणित गर्छु भने त्यो रोक्नुको पछाडिको कारण के हो?
म दोषी छैन भन्ने 3 मिनटमा प्रमाणित गर्छु भनेर भनेका छन्।
को कुरो मात्रै, रविको मात्रै कुरो आएन, रविको मात्रै कुरा।
यता छुटाइयो, यता एनसेलमा
ठुलो अपेक्षा गरेर रवि लामिछानेलाई समर्थन गरे,
अब रवि राजनीतिमा आउनुपर्छ भन्ने तपाईँको कुरा हो।
आउनुपर्छ आउनुपर्छ, जनताले त्यो अपेक्षा गरे। छैनन् भने यिनीहरूलाई सत्ताको मात लागेको छ। उहाँ अहिले प्रधानमन्त्रीको जिम्मेवारी बोक्न पाउनुहुन्न, उहाँ राजा होइन। लामिछाने उपरको यत्रो चाहिँ तपाईँको सहयोग गरे र यो सहयोग चाहिँ रवि लामिछानेलाई गरे होइन, रवि लामिछानेले गरेको कामलाई गरेको। ठट्टा र हात्ती तर्साउने रवि लामिछानेलाई त थुन्न सकिएन, अब भ्रष्टाचार विरोध गर्ने तारा बराललाई थुनियो। अझ ज्ञानेन्द्र शाहीले त के भन्यो भने चितवनमा सरकार चाहिँ बर्दियाको जस्तो घटना घटाउन चाहन्थ्यो, रवि छाने लामिछाने जस्तो प्रधानमन्त्री हुनुपर्छ भनेको अर्थ त्यो अहिलेको प्रधानमन्त्री र अहिलेको सिस्टमले चाहिँ भ्रष्टाचारलाई।
दर्शकवृन्द, पछिल्लो घटनाक्रमहरूमाथि विश्लेषणात्मक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग साक्षात्कार गर्न आउन गइरहेको छु। बालकृष्ण सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय रवि लामिछानेको गिरफ्तारीपछि तपाईँले बडा गम्भीर आशंका, अर्को आशंका पनि व्यक्त गर्नुभयो मिडियामा कि देशका निम्ति बोलिरहेका डाक्टर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र भण्डारीहरूलाई पनि यस्तो किसिमको हत्कण्डा हुन सक्छ भनेर तपाईँले आशंकासहितको अभिव्यक्ति दिनुभयो। के आधारमा त्यस्तो भन्नुभयो बालकृष्ण सर?
यो के आधारमा भने पहिलो यो सुर्खेतमा ज्ञानेन्द्र शाही जसले भ्रष्टाचारको विरोध नेपालका लागि नेपाली अभियान अन्तर्गत गरे, त्यहाँ भ्रष्टाचार भयो भन्दा पत्रकारले जाहेरी हाले, जाहेरी हालेपछि उहाँलाई पक्राउ गरियो र निर्घात रूपमा कुटपिट गरियो र खुट्टा पनि भाँचियो। त्यसपछि उहाँलाई यहाँ काठमाडौँ ल्याउने क्रममा जतिखेर हामी एक रात मात्रै उहाँलाई जिल्ला प्रहरी कार्यालय काठमाडौँमा उहाँहरूले राखेको भए उहाँ बाँच्नुहुन्थ्यो कि बाँच्नुहुन्न निश्चित थिएन। हामीहरूले जबरजस्ती उहाँलाई ट्रमा सेन्टरमा ल्यायौँ र उहाँ बाँच्नुभयो। त्यसपछि तपाईँको दोस्रो कडीको रूपमा रवि लामिछाने जो पनि भ्रष्टाचारको विरोध, बेथितिको विरोध र उहाँले पनि प्रचण्डको चाहिँ तपाईँको यो दुबईको 21 अरबको म सायद निकाल्छु भनेर पनि भनेको रहेछ र सायद त्यस्तै कुरो यो शालिग्राम पुडासैनीले पनि गरेका थिए भन्ने म सुन्छु। उनी आएर माउन्टेन टेलिभिजनमा पनि यस्तै कार्यक्रम चलाउने। अब त्यो जब भ्रष्टाचारको विरोध गर्नेलाई चाहिँ कारवाही जब उहाँले कुटपिट गर्न थाल्नुहुन्छ र गलत मुद्दा लाउन थाल्नुहुन्छ, त्यसपछि हामीहरूलाई एउटा आशंका के भयो भने अब यो यहाँ मात्रै पुगेर रोकिँदैन। यो भनेको चाहिँ के हो भने यो नाङ्लो ठटाएर हात्ती तर्साउने काम सरकारले गर्दैछ। उहाँहरू भन्न चाहिँ भ्रष्टाचारको शून्य सहनशीलता भन्नुहुन्छ, वाइट बडीको संसदीय समितिले दिएको छानबिनको प्रतिवेदन पनि कार्यान्वयन गर्नुहुन्न। यो तपाईँको चाहिँ उसको क्यान्टनमेन्टको 34 अरबको फाइल पनि अख्तियारमा छ, त्यो पनि कारवाही हुँदैन र बालुवाटारको जग्गाको पनि कारवाही नभएको कारणले उहाँहरूको के बुझाइरहेछ भने जनताले हामीहरूलाई मत दिएपछि हामी सरकारमा छौँ, भ्रष्टाचार गर्ने हाम्रो अधिकार हो, यो अधिकारमा कसैले हस्तक्षेप गर्छ भने त्यो मान्छेलाई ज्ञानेन्द्र शाही र रवि लामिछानेको जस्तै परिस्थिति हुन्छ है भनेर उहाँ देखाउन चाहनुहुन्छ।
त्यही कारणले हाम्रो आशंका के छ भने अब जो भ्रष्टाचारको विरोध कि चुप लागेर बस्नु पर्यो, उहाँहरूले भ्रष्टाचार गरेको कुरो ऊ गर्नु बोल्नु भएन, बोलेपछि यो दोस्रो कडीको रूपमा रवि लामिछाने आएपछि अब यसका तेस्रा चौथा पाँचौँ कडी पनि आउन सक्छन् है भनेर हामीहरूले आशंका गरेको। त्यस्तो नहोस्, सरकार यो बाटोमा नलागोस्। यो बाटोमा लाग्दाखेरिको परिणाम के हुँदो रहेछ भन्ने कुरो सुर्खेतको ज्ञानेन्द्र शाहीको कुरोबाट पनि थाहा भयो, चितवनको रवि लामिछानेको पनि कुरोबाट थाहा भयो। अब यस्तै अरूलाई कुनै नक्कली मुद्दा खडा गरेर चाहिँ तपाईँको फसाउने काम गरिन्छ भने त्यसको परिणाम चाहिँ सरकारैले भोग्नुपर्छ। यो काम उनले नगरोस्। तर रूपरङ हेर्दाखेरि अहिले सरकार चाहिँ तपाईँको के हो भने यो चाहिँ माफियाहरूले चलाएको छ। जब सरकार माफियाको कब्जामा जान्छ, माफिया भने त पैसा कमाउने हुन्, भ्रष्टाचार गर्ने हुन्, तिनीहरूले यस्तै यस्ता घटना घटाएर अब त्यस्ता मान्छेहरूलाई चाहिँ के भने दुःख दिने, फसाउने, सकिन्छ भने मारि नै दिने, त्यो काण्ड संसारको इतिहास हेर्दा पनि त्यस्तो देखिन्छ। र यहाँ पनि दोस्रो कडीको रूपमा रवि लामिछाने आएको कारणले अब यो कडी अगाडि बढ्छ है भन्ने आशंकाले मैले यो कुरो बोलेको हुँ। यो कुरो नहोस् धेरै राम्रो। यो कुरो भयो भने जनताले जसरी रवि लामिछाने उपरको यत्रो चाहिँ तपाईँको सहयोग गरे र यो सहयोग चाहिँ रवि लामिछानेलाई गरे होइन, रवि लामिछानेले गरेको कामलाई गरेको, र त्यस्ता काम गर्ने अरू थुप्रै छन्। त्यसैले यसमा जनताको जुन एउटा सचेतना र जनताको जागरुक भएन भने यी सत्तावाला मान्छेले जे पनि गर्न सक्छन्। त्यसैलाई जनतालाई के हो भने उकास्नका लागि, जनतालाई जानकारीका लागि मैले यो कुरो भनेको
वास्तवमा तपाईँले जे आशंका सहितको जानकारी गर्नुभयो नि, यस्तै खालको एउटा आशंका चितवनको आन्दोलनमा एकजना महिलाले गरेकी थिइन्। उनको नाम के हो भनेर पछि मैले बुझ्दा तारा बराल भन्ने आएको छ कुरा। यहाँ चाहिँ एकपछि अर्को ककललाई चाहिँ के के गर्ने भन्ने खालको एउटा ठुलो डिजाइनमा यो नेकपा त्यसमा पनि प्रचण्ड निकटको खेमा लागेको छ र त्यसमा चाहिँ कुलमान घिसिङदेखि रवि लामिछानेदेखि केही मानिसहरूको लिस्ट छ जसलाई चाहिँ यो स्थितिमा गराउन खोजिएको छ। यसमा मैले चाहिँ सचेत गराउँदै आएकी छु र यो आज म भन्न पनि चाहन्छु भनेर एकजना महिलाले त्यो मिडियामा भनेको तपाईँले सुन्नुभयो नि।
हो। ती तार भने उनले व्यक्तिगत रूपमा मलाई पनि भनेकी छन्,
ती मानिस अहिले गिरफ्तारमा परेकी छन्, तिनका बारे अलिकति केही तपाईँ बताइदिनुहोस्।
गिरफ्तार परेछ हो। अब ती मान्छे तपाईँको चितवनकी समाजसेवी मान्छे हुन्, ती मान्छे म पनि चिन्छु। ती मान्छेले पहिले नै मलाई के भनेकी थिइन् भने तपाईँ पनि सचेत हुनुहोस् है, तपाईँ पनि चाहिँ सुरक्षाको दृष्टिकोणले सचेत भएर हिँड्नुहोस्, यिनीहरूले जे पनि गर्न सक्छन् भनेर अरू पनि केही मान्छेको नाम उनले भनेकी छन् र सायद सरकारका निकायहरूलाई यो उनले जानकारी गराएकी पनि छन्।
बडा संवेदनशील कुराको खुलासाको रूपमा हामीले सुन्दा त्यो सुनियो, तर फेरि राज्यको समग्र निकायको आम चासोहरूमा यसो हेर्दाखेरि फेरि तिनले भनेको सामान्य हो भने जसरी ढङ्गले हेर्ने स्थिति त रहेन नि।
हो। अब फेरि होइन, एउटा कस्तो हुन्छ भने नेपालमा राजनीतिक हत्या धेरै भए, अहिले चाहिँ हत्याभन्दा फसाउने, दुःख दिने त्यस्तो कुरो छ। उनले मलाई पनि भनेकी छन् यो कुरा, तपाईँ पनि सचेत भएर हिँड्नुहोस् है। ज्ञानेन्द्र शाहीलाई छन्, पूर्व राजाको कुरो पनि उनी गर्छिन् र यो कुरो चाहिँ उनी के भन्छन् भने चितवनको पत्रिकामा छापिएको छ भन्छन् उनी। त उनले त्यसै बोले होइन, पत्रिकाको आधारमा बोल्दैछन् उनी। र यो कुरो अघि मैले भने विभिन्न मान्छेलाई उनले जानकारी पनि गराएका छन्, सरकारका निकायलाई पनि भनेकी छन्। अब जनताको
तर त्यही सरकारको निकायले उनलाई गिरफ्तार गरेर थुनेको छ भन्ने कुरा आयो।
अब त्यो सायद त्यही कारणले होला यो कडीको रूपमा उनी पनि परिनु होला। चितवनमा उनको एउटा के गरिराखेकी छन् भने स्कुल कलेजको जग्गा भाडामा लाएर जुन मान्छेले घर बनाएर पैसा आर्जन गर्नेछन् त्यो कामको उनी विरोध गरेर धेरै ठाउँमा मुद्दा हालिन् र त्यो के भने रोकाएकी छन्। चितवनमा भ्रष्टाचारको सशक्त रूपमा आन्दोलन गरिराखेकै मान्छे हुन्। अब रवि लामिछानेको काण्डमा रवि लामिछाने चाहिँ छुट्ने, रवि लामिछानेको कुरामा आएर ती तारा बराललाई चाहिँ थुन्नु, अरू पनि 18-20 जना कति थुनिएका छन् अरे। र ठ्याक्कै सुर्खेतको जम्मै अघि मैले भने नि घटनाक्रम मिल्छ, त्यहाँ पनि त्यस्तै मुद्दा लगाइयो ज्ञानेन्द्र शाहीलाई पनि। चितवनमा पनि त्यो चाहिँ के हो भने दुर्व्यवहार के भन्ने एउटा मुद्दा छ, र सायद यी तारा बराललाई पनि त्यो दुर्व्यवहारको मुद्दा लागेको सुर्खेतमा पनि त्यस्तै थियो। त्यही कारणले मैले सुर्खेतको घटनाक्रम, चितवनको घटनाक्रम, र त्यसमा संलग्न भएका चितवनका पनि पत्रकार, चिबो चाहिँ सुर्खेतमा पनि पत्रकार, र त्यो कुरो चाहिँ के हो भने चितवनका पत्रिकाबाट केही लेखिएको छ भन्ने पनि उनले सार्वजनिक रूपमा भनेका छन्।
बालकृष्ण सर, त्यस्तो सूचना सार्वजनिक गर्ने मानिसहरू अर्थात् त्यस्तो सामाजिक अभियन्ताहरूमा सूचना कति सही कति गलत भन्ने कुरा तपसिलले घटनाक्रमले देखाउला, तर उनलाई नै गिरफ्तारी गरेर बन्दी बनाइएको स्थितिमा तपाईँहरू जस्ता नागरिक अभियन्ताहरू प्लस अधिवक्ताहरू अलि संवेदनशील ढङ्गले त्यो विषयलाई हेर्नु
होइन, हामीहरूले मुद्दा हाल्नेमा छौँ, सायद मुद्दा परो होला सर्वोच्चमा, उनको पनि विषयमा, उनको रिहाईका लागि।
त्यही विषयमा।
अब उनीहरूले के भयो भने अघि मैले भने नि, नाङ्लो ठट्टाएर हात्ती तर्साउने, रवि लामिछानेलाई त थुन्न सकिएन, अब भ्रष्टाचार विरोध गर्ने तारा बराललाई थुनियो चितवनकी, अरू पनि त्यस्ता मान्छे परेका छन्। त्यसैले यो भन्नुहोस् न, यो कडी ठ्याक्कै रूप रङ एकै खालको घटनाक्रम देखिन्छ। त्यस्तो घटनाक्रम भोलि काठमाडौँमा पनि हुनसक्छ। र अझ ज्ञानेन्द्र शाहीले त के भन्यो भने चितवनमा सरकार चाहिँ बर्दियाको जस्तो घटना घटाउन चाहन्थ्यो, त्यो काम चाहिँ हामीहरूले रोक्यौँ भनेर उनले भनिरहेका छन्। त्यसैले कस्तो देखिन्छ भने नेपालको राजनीति चाहिँ अपराधीकरणतर्फ बढिरहेको छ। अपराधीका मान्छे, अपराधिक ब्याकग्राउन्डका मान्छे सरकारका नजिक देखिने, सरकारका पावरवाला मान्छेको साथमा हिँड्ने, जो मान्छे चाहिँ समाजले कारबाही गर्नुपर्छ भन्ने मान्छेको प्रकृतिको छ, जो इमान्दार र जो समाजको पक्षमा बोल्छन् ती मान्छे चाहिँ दण्डित हुनुपर्ने र ती मान्छेले चाहिँ दुःख पाउनुपर्ने, ती मान्छेले बोल्न पनि नपाउने, ती मान्छेले विदेश जान पनि नपाउने खालका कुरा। अब यही भन्नुहोस् न, यही चितवनकै काण्डमा शालिग्राम बुढा सैनीको मृत्युको विषयमा चाहिँ तिमी थप बोल्न पाउँदैनौ भनिएछ।
म त्यतापट्टि आउन खोज्दै थिएँ, तपाईँले उठान नै गरिदिनु भयो विषयलाई। अदालतले जुन फैसला गरेको छ जिल्ला अदालतले, त्यो फैसलाले खास राज्यलाई या अभियुक्तलाई, अभियुक्त भनिएका मानिसहरूलाई या समुदायको समग्र मनोभावनालाई कहाँ कति न्याय गर्यो र कहाँ कति चुनौती खडा गरेको छ, यो अलिकति चुनौती र न्याय दुइटै कुरा हेरिदिनुहोस्, तपाईँ बताइदिनुहोस्।
यस्तो कस्तो भयो भने अब योले त्यो जुन तपाईँको यो भिडियो आफै खिचेको हो भन्ने अदालतले शङ्का गरो, त्यहाँ शङ्का गरो, के भन्यो भने होइन भनिदियो, आफै खिचेको होइन भन्दै त्यहाँ कर्तव्य छ, त्यो तर्फ अनुसन्धान हुनु पऱ्यो नि, त्यहाँ चुनौती खडा भयो।
शङ्का गर्यो, आफै खिचेको होइन भन्ने उसले आशंका गर्यो, ओहो, त्यहाँ चुनौती खडा भयो, राज्यका अगाडि चुनौती खडा भयो।
र चुनौती अहिले पनि हामी भन्दैछौँ के हो भने उहाँको त्यो घटना अवस्था हेर्दा बुढा सैनिकको कर्तव्यबाट मारिएको हो, तर सरकार कर्तव्यतर्फ अनुसन्धान गर्न तयार छैन। त्यो कर्तव्यका कुराले अर्को कोही मान्छेलाई फसाइदिन चाहन्छ। यस्ता अघि मैले भने नि अरू मान्छेको नाम पनि त्यस्ता भोलि हुन सक्छन्, कोही मान्छे मर्न सक्छ, ल फलानले मार्न लाग्यो भनेर जुन कुरोको रवि लामिछानेको जस्तो आयो नि, त्यस्ता आशंका गरिएको हो यो। तर अझ पनि तपाईँको सरकारले के गर्नुपर्छ भने जनताले शालिग्राम बुढा सैनीको कर चाहिँ आफैले सुइसाइड गरेर मरेको हो भन्ने कुरो विश्वास गर्न तयार छैन, अदालतले पनि विश्वास गरेन। त्यसको अर्थ त्यसको अनुसन्धान हुनु पर्यो। त्यो सरकार अनुसन्धान गर्दैन भने दालमा कुछ काला छ, किन अनुसन्धान गर्दैन त? त्यो पाटोमा चाहिँ सक्रिय नहुने, त्यसबाट निस्केको चाहिँ बाई प्रोडक्टलाई भिडियोलाई चाहिँ लिएर रवि लामिछाने र केही मान्छेलाई फसाउने नियत देखिन्छ भने त्यहाँ कुनै कुरो गलत छ, त्यो कुरो अदालतको आदेशले पनि भनौँ।
अब
त्यसैले सरकार ठिकसँग गइराखेको छैन, सरकार कानुन बमोजिम काम गरेका छैन,
त्यो फैसलाले सरकारलाई चुनौती सिर्जना गर्यो भन्ने तपाईँको।
सिर्जना गरो। तर समस्या के छ भने सरकार भने त मानेन, सरकार अदालतको आदेश मानेन। अदालतको आदेश अदालतले के हो भने उहाँले जबसम्म शालिग्राम बुढा सैनिकको कर्तव्यको मुद्दा लिएर जानुहुन्न त्यतिखेरसम्म त मुद्दा हेर्न सक्दैन अदालतले। अहिले त भविष्य चाहिँ आत्म दुरुत्साहनको मुद्दा मात्रै लिएर जानुभयो, त्यसमा अदालतले शङ्का गरो। त्यसै भएको कारणले शालिग्राम बुढा सैनिकको हत्याको पछाडिको ठुलो षड्यन्त्र देखिन्छ। एउटा तीरले दुईटा चरा मार्ने भन्छ नि, एउटा चरा शालिग्राम पनि भए, एउटा चरो रवि लामिछाने पनि परे। त्यसैले यस्तो घटनाक्रम अरू पनि हुनसक्छ है भनेर मैले नेपालका जनतालाई, नागरिकलाई सचेतता मात्रै अपनाउन खोजेको।
अब बालकृष्ण सर, जुन तरिकाले रविले न्याय प्राप्त गरे, निस्किए, हिरासतमा बस्नु परेन, जेल बस्नु परेन, पूर्वपक्षका लागि थुनामा बस्नु परेन, जनता त्यसमा खुसी भए। तर आममा रूपमा के भ्रम देखियो जनतामा भने रवि निर्दोष प्रमाणित भइसकेका हुन् भन्ने खालको एउटा सन्देश पनि जनताको बुझाइ त्यतापट्टि बढी केन्द्रित भयो। वास्तवमा निर्दोष साबित त भइसकेका होइनन् नि रवि।
होइन, यस्तो कस्तो हुन्छ भने दोषी भएको भए अदालतले थुन्थ्यो, दोषी नदेखिएकै कारणले फैसला यो होइन, तर के हो भने प्रारम्भिक फैसला चाहिँ हो यो। कानुनी रूपमा पछि फैसला गर्दा सफाइ पाउने कुरो छ, तर अहिले दोषी देखियो भने त थुनामा राखिहाल्थ्यो नि। यो चाहन्छन् भन्नुहोस् न, पूर्व फैसला हो यो,
भनेपछि निर्दोष साबित भइसकेकै अवस्था हो यो।
मतलब कानुनी रूपमा साबित होइन, निर्दोषतिर गए, दोषी देखिएन।
तर बालकृष्ण सर, जुन फैसला भएको छ एउटा त बडा संवेदनशील ढङ्गले नै न्यायालयले न्याय दिएको छ भन्ने पनि एकातिर तर्फ देखिन्छ। अर्कातर्फ फेरि कानुनी बाटोबाटै रविका टाउकामा चाहिँ तरवार चाहिँ राखिरहने खालको स्थिति पनि फेरि त्यहाँनिर छ भन्ने मानिसहरूले भनिरहेका छन्।
त्यो चाहिँ कस्तो भयो भने अब खै रवि लामिछानेको उनको मुद्दा हो, उनले यो आदेशलाई चित्त बुझाउँछन् बुझाउँदैनन्, यो आदेश बदर गर्न जान्छन् जाँदैनन्, रविको कुरो। तर अहिलेसम्मको हाम्रो अदालतको परिपाटी हेर्दा थुन्सेक आदेश गर्दा त्योभन्दा बढी कुरा विदेश नजाऊ, फलाना फलाना नबोल, त्यो फलाना कुरो नबोल भन्ने चाहिँ सबभन्दा खतरा कुरो हो यो।
र त पुडासैनीको विषयमा बोल्न नपाइने,
ज्यान मुद्दामा जहिले पनि अनुसन्धान हुन्छ, 20 वर्ष पछाडि पनि हुन्छ। उनले पब्लिकली के भनेका छन्, म शालिग्राम बुढासैनीको हत्याको बाहिर निस्केपछि म प्रमाणित गरेर देखाउँछु, प्रमाणित गर्छु भने त्यो रोक्नुको पछाडिको कारण के हो?
म दोषी छैन भन्ने 3 मिनटमा प्रमाणित गर्छु भनेर भनेका छन्।
त्यो झन् अरू खतरा कुरो हो। र अहिलेसम्म यस्ता आदेश हाम्रो अदालतले गरेको थिएन। खै कहिलेकाहीँ अदालतले आदेश गल्ती गर्छ, त्यो आदेश अर्को अदालतले त्यसलाई करेक्सन गर्छ, सुधार गर्छ। तर त्यो पनि गजब खालको आदेश पनि गजब खालको, मुद्दा पनि गजब खालको, घटना पनि गजब खालको, यो त्यस्तो त्यस्तो खालको यो मुद्दाको संयोग छ।
अनि जनता पनि गजबले नै आए।
गजब गजबले जनताले पनि, जनता कोही चित्त बुझाउन तयार छैन। जनताले त के देखे भने यो उठेर हेर्दाखेरि त यो व्यवस्था, यी नेता, यी पार्टीसँग पुरै मान्छे असन्तुष्ट देखिन्छ। त्यो असन्तुष्टिको अभिव्यक्ति हो।
बालकृष्ण सर, यो असन्तुष्टिको अभिव्यक्ति जनता आए। अब धेरै मानिसहरूले के आशंका गरे भने त्यो असन्तुष्टिमा आएका जनताहरूले राज्य व्यवस्थै परिवर्तन गर्ने सम्मको कदम चाल्न सक्छन् भन्नेतिर पनि मान्छेले आकलन गर्न थालिसकेको स्थितिमा कम्तीमा न्यायालयले न्याय दियो, एक खालको अवतरण भयो।
होइन, त्यो असन्तुष्टि मोटिएको छैन नि फेरि। जे कारणले यसमा आए मान्छे, यो अदालतले 5 लाख धरोडी छोड्ने बित्तिकै यो असन्तुष्टि मेटिएको होइन नि। भ्रष्टाचार भएकै छ, बेथिति भएकै छ।
होइन, उता रविलाई 25,000 छुटाइयो, यता एनसेलमा कर छुटाइयो।
रविको कुरो मात्रै कुरो आएन, रविको मात्रै कुरो आएन। यो व्यवस्थाप्रतिको असन्तुष्टि। एकछिनलाई भनौँ न, उदाहरणलाई दिउँ, 36 सालमा चाहिँ भुट्टोलाई पाकिस्तानमा फाँसी दियो, यहाँकालाई चित्त बुझेन, जुलुस लागे, हुँदै हुँदै बहुदल र निर्दलकोमा पुग्यो। त्यसको अर्थ त न नेपाली हो न हामीहरूले फाँसी दिएको हो, त्यो त एउटा बहाना हो। यसले के देखाउँछ भने हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोज्छ र अहिले नेपाली जनता चाहिँ परिवर्तनको सङ्घारमा छन् भन्ने त्यस्तो कोही नेता भेटे, त्यस्तो कोही सङ्गठन आयो जसले ती जनताको भावनालाई समेटेर लिएर हिँड्न सक्यो भने त्यो मान्छे र त्यो संस्थालाई जनताले सपोर्ट गर्छन् भन्ने कुरो यो राम्रो अभिव्यक्ति हो यो।
बालकृष्ण सर, ठ्याक्कै यहाँनिर तपाईँलाई रोकेर तपाईँले यसो भन्दै गर्दा त्यहाँ के पनि नारा मैले दुईवटा नारालाई मैले बडा अनौठो रूपमा र बडा रमाइलो रूपमा मैले त्यसलाई विश्लेषण गरेँ, हेरेँ। एउटा हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, यो त्योभन्दा पहिला हाम्रो राजा हाम्रो देश भन्ने नारा थियो यो, यसलाई अहिले हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा जनताले तीव्र चर्को स्वरमा लगाए।
हो हो
एक। दोस्रो कुरा, रवि अब तिमी चाहिँ प्रधानमन्त्री बन्नुपर्छ।
हो, यो त्यो दुईवटा।
यी दुईटा कुरा बडा अनौठो गरी मान्छेहरूले त्यहाँ भने।
एउटा के हो भने देश
म तपाईँलाई भन्छु, रवि प्रधानमन्त्री हुन सम्भव छ कि छैन, त्यो नारा कतिको स्वाभाविक छ?
हो। अब एउटा के भने यो नाराका पछाडि रवि र यो देश प्राणभन्दा प्यारो छ भनेपछि देशमा पनि सङ्कट छ है, देश कुनै पनि समय खतरामा जान्छ भन्ने जनताले महसुस गरे।
यो दुईटा समीक्षा गरौँ। गरे भनेपछि रवि र देशलाई जोडे।
अब अरू कसैले यो देश बचाउन सक्दिँदैन, एउटा प्रतीकको रूपमा रविले बचाऊ है भनौँ, त्यो अभिव्यक्ति हो एउटा।
त्यसको चाहिँ असन्तुष्टि। अब त्यो असन्तुष्टिलाई अब उनले कसरी सम्बोधन गर्छन्? एउटा मान्छेको जिन्दगीमा एकचोटि अवसर आउँछ। यो अब नेपाली जनताले ठुलो अपेक्षा गरेर रवि लामिछानेलाई समर्थन गरे, तर यो कुरो उनले बुझ्छन् कि बुझ्दैनन्? त्यो जनताको भावना बमोजिम।
तर सम्भावना त कम छ नि, उनी राजनीतिक मान्छे होइन, एउटा मिडियाकर्मी हुन्।
अब यो कस्तो हुन्छ भने,
यो उनीसँग जोडिएर आयो समग्र राजनीतिक व्यवस्था, राज्यको चरित्र, अपेक्षा, जनताको अपेक्षा त्यहाँ जोडियो
तर जनताले अपेक्षा त गर्यो नि, त्यो उनले बुझेनन् भने, त्यो उनले त्यो कुरो गरेनन् भने जनताको भावनाको विपरीत हुन्छ।
भनेपछि अब रवि राजनीतिमा आउनुपर्छ भन्ने तपाईँको कुरा हो।
आउनुपर्छ, आउनुपर्छ, जनताले त्यो अपेक्षा गरे। र प्रधानमन्त्री रवि हुनुपर्छ भनेको अहिलेको दुई तिहाईको सरकार जुन यो सिस्टम छ नि, यो सिस्टमको विरोध हो यो। अहिलेका खड्ग ओलीले पनि यो देश राख्न सक्दैनन्, प्रचण्डले पनि राख्न सक्दैनन्। होइन, प्रधानमन्त्री मुखा बसेका मान्छे त कि प्रचण्ड हुन् कि शेरबहादुर हो, होइन खड्ग ओली पछाडि शेरबहादुर भन्थ्यो नि मान्छे। यसको अर्थ के हो भने यो व्यवस्थाप्रति र यी नेताप्रतिको वैकल्पिक कुरो खोज्नुपर्छ है। अब रवि छाने लामिछाने जस्तो प्रधानमन्त्री हुनुपर्छ भनेको अर्थ त्यो अहिलेको प्रधानमन्त्री र अहिलेको सिस्टमले चाहिँ भ्रष्टाचारलाई प्रोत्साहन गर्यो। रवि लामिछाने जस्ता भयो भने भ्रष्टाचारीलाई ठेगान लाउनु पर्थ्यो भनेर जस्तो भनौँ न, हाम्रै नेपालका लागि नेपाली अभियानले पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने भन्ने अभिव्यक्ति सँगसँगै छेउछाउ जान्छ यो कुरो। अब त्यस्ता मान्छे जनता खोजी गर्दैछ, यसको अर्थ खोजी गर्दैछ।
त्यस्तो गर्न सक्ने नेतृत्वको खोजी जनता
यसको के भयो भने मैले विकल्प जनताले खोज्न थालो। यो व्यवस्था, यी नेता र यो पार्टीबाट अब नेपाली जनताको अपेक्षा पुरा हुँदैन भन्ने कुरो जनता निष्कर्षमा पुग्यो। अब यो कुरो रवि लामिछानेले कति बुझ्छन्, उनी कति राजनीतिक हुन्, होइन भने फेरि अर्कोचोटि रवि लामिछानेलाई पक्रिँदाखेरि फेरि 10 जना मान्छे पनि नजान सक्छन्। त्यो जनताको भावना त गर्नु पर्यो। तर एउटै राजनीति गर्ने भन्दा एउटै मान्छेले त केही गर्दैन। उनी त्यो समूहमा बसे, यस खालका मान्छे समेटे र गरे भने जनताले विकल्प खोजेको छ। त्यो अवसर रवि लामिछानेलाई दिन सक्छ, त्यो अवसर ज्ञानेन्द्र शाहीलाई दिन सक्छ, अरूलाई पनि दिन सक्छ। तर के हो भने कोठामा बसेर चाहिँ आफ्नो धन्दामा गर्ने, बोलेर मात्रै त हुँदैन। त्यसैले हामी त के भन्दैछौँ भने हामी नेपालका लागि नेपाली अभियान यही जनताको भावना बमोजिम हामी चलाइरहेका छौँ, गतिविधि गरिरहेका। त्यहाँ नेपालका लागि नेपाली भन्ने मान्छे पनि छन्। त्यसैले मेरो भनाइ कति मात्रै हो भने जनता विकल्पको खोजीमा छन्।
छन् र त यो नारा र सम्भावना
एउटा विकल्प यो पनि हुन सक्छ, यो काम चलेन अर्को खोज्छ नि जनताले त। रवि लामिछानेले यो काम गरेनन् भने अर्काले खोज्छ, अर्कोले भएन भने अर्को खोज्छ, खोज्दै जान्छ त। तपाईँ एउटा कुनै चिज किन्नु पर्यो, एउटा पसलमा जानुभयो, त्यो सामान छैन भने अर्को पसलमा जानुहुन्छ, त्यो अर्को पसलमा पनि छैन भने अर्को पसलमा जानुहुन्छ। एउटा पसलमा त तपाईँ फर्किनुहुन्न नि, तपाईँलाई त सामान चाहिएको छ। त्यो सामान रवि लामिछानेको पसलबाट प्राप्त भएन भने ज्ञानेन्द्र शाहीको पसलबाट प्राप्त भयो भने ती जान्छन्, भोलि सुरेन्द्र भण्डारीको पसलबाट प्राप्त भयो भने ती जान्छन्, त्यो काम बालकृष्ण नेउपानेले गरिदिन्छ भन्ने विश्वास लाग्यो भने ती जान्छन्। चिज कहाँ छ त्यति मात्रै जनता खोज्दैछन्। अहिले चाहिँ रवि लामिछाने यहाँ छ भन्ने मान्छेलाई विश्वास छ।
अब ठ्याक्कै यहाँ रोकेर जनताको जुन चासो, जनताको जुन गुनासो, जनताको जुन नयाँ विकल्पको खोजीलाई अहिले सत्ता चलाइरहेका, अहिले पार्टी ठुला पार्टी भइरहेका, यतिन्जेलसम्म चाहिँ विभिन्न अनुभवहरू राज्य सञ्चालन गरिसकेका, अनुभवहरू लिएका यी पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ त्यो जनताको त्यो सेन्टिमेन्ट, त्यो भावनालाई यिनीहरूले बुझिराखेका छैनन्, देख्दै होलान् नि त यी पनि।
अब बुझे कस्तो हुन्छ भने होइन, यो कस्तो छ भने होइन कस्तो छ भने यिनीहरूलाई सत्ताको मात लागेको छ।
अब विकल्प खोज, जनताले हामीलाई छोड्दैछ, जनताले भोट रेफेक लाउने खतरा छ भन्ने त बुझेका होलान् यिनले पनि।
सत्ता मात लागेको मान्छेले केही पनि बुझ्दैन।
यो प्रतिपक्ष चाहिँ के भएको त?
प्रतिपक्ष पनि त कहाँ टाढा छ र सत्ता भ्रष्टाचारमा त। म एकछिनलाई भन्नुहोस् न, तपाईँको मैले कोरियाको 3टा राष्ट्रपति पूर्व राष्ट्रपति थुनामा छन्, मलेसियाको योभन्दा अगाडि इमिडिएट राष्ट्रपति प्रधानमन्त्री थुनामा छ। यो नेकपा वास्तवमा चाहिँ तपाईँ यो चाहिँ केपी ओली भ्रष्टाचार विरोधी भएको भए योभन्दा अगाडिका सरकारले शेरबहादुर देउपाले गरेको भ्रष्टाचारको काण्डमा जम्मैलाई लगाएर थन्क्याइदिनु पर्थ्यो। यिनीहरू के हुन् भने भ्रष्टाचारको मिलीभगत हुन् यी।
कसैले उसले पालै पालो भ्रष्टाचार।
होइन, त्यो भ्रष्टाचारका कुराले नै अहिले प्रतिपक्ष बोल्न सकेन भन्ने आरोप त लागिराखेकै छ।
अब अहिले कस्तो सकेन, ऊ आफै संलग्न छ। अब अहिले ताउ जुङ्गामा ताउ लाएर काङ्ग्रेस बसेको छ। यो चाहिँ के हो भने अब कम्युनिस्ट फेल भएपछि मेरैमा आउँछ भन्छ।
त्यस्तो हुन त्यस्तो छ।
अर्को विकल्प जनताले खोज्छ, मान्दैन नि। अब फेरि यिनीहरूको के छ भने यो दुईवटा पार्टीभन्दा बाँकी चाहिँ आउन नदिने, अनि फेरि 5 वर्षपछि मेरो आउँछ, पालै पालो मिलेर खाने।
बालकृष्ण सर,
तर त्यो कुरो नेपाली जनताले
एउटा कल्पना गरौँ है, मैले यही कुरा गर्दै गर्दाखेरि अब कम्युनिस्टहरूसँग रिसायो भने जनता त मेरैतिर आउँछ भन्ने काङ्ग्रेसको जो अपेक्षा छ भन्नुभयो नि, तर तपाईँले त्यो कुरालाई त्यस्तो हुँदैन, जनताले विकल्प खोजिरहेछ भन्नुभयो तपाईँले।
हो त्यो छ, हो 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 त्यो रवि लामिछानेको कुरो
कतै कतै यही सत्ताधारी नेकपा, यही प्रतिपक्षको काङ्ग्रेसकै खेलामेलामा आफू मातहत आफूद्वारा सञ्चालित परिचालित नै अर्को चिज आफै योजनामा निर्माण त हुन् गर्ने स्थिति त हुँदैन।
हुँदैन, त्यो त असम्भव हुन्छ, त्यो त हुँदैन, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
त्यस्तो हुन्छ हुँदैन राजनीतिमा?
किनभने पहिले त त्यो
धेरैले विप्लवको पार्टीलाई त्यसरी आशंका गरिरहे।
होइन, अब त्यो चाहिँ अब विप्लवको पार्टी अवश्य एउटा चाहिँ तपाईँ अशान्तिको माध्यमबाट छ।
यो अब कति सत्य सही हो त्यो आफ्नो ठाउँमा छ, तर विप्लव जे गरिरहेका छन् यो हाम्रो प्रचण्डजीकै खेलोमेलो हो भनेर मान्छेहरूले
अब मलाई त अब भन्न म सक्दिनँ, हुनसक्छ, राजनीतिमा जे पनि हुनसक्छ, तर उनी अब के हो भने नदेखिएका यिनी जमिनभित्रका मान्छे।
भनेर आशंका पनि गर्दै गर्छन्।
अब उही भन्नुहोस् न, पुष्पकमल दाहाल पनि त नेपाली जनताले भगवान्कै रूपमा मानेको हो नि, कृष्णजी नै भन्थे नि, रामै भनेको हो नि।
हो,
अब निस्किँदा रावण निस्के, अब उनलाई पनि राम माना होला, भोलि निस्किँदा के निस्किन्छ थाहा छैन। त्यो गर्वको कुरो निस्किँदा छोरो छ कि छोरी छ, भाले छ कि पोथी छ त निस्केपछि थाहा हुन्छ। प्रचण्डको पनि भाले भनेर निस्काले, अब निस्केछ पोथी। एउटा अपेक्षा गरे शेर बुझ्यो भन्नुहोस् न। अहिले खड्ग ओलीसँग पनि भारतको नाकाबन्दीको विरुद्धमा उनी बोलेको कारणले ठुलो अपेक्षा गरेको थियो नि, केही पनि कोही पनि छोराछोरी पनि छैनन्, यसले त कहाँ भ्रष्टाचार गर्छ, यसले त देशका लागि काम गर्ने भयो, ल अब गजब नेपाल हुने भयो, दरो अडान लिएको भनेको त्यो कुरो रह्यो त रहेन नि।
नाकाबन्दीमा पनि धरोहर लिएको राष्ट्रवादी
उनकै 50वटा ठाउँमा नाम आइरहेको छ। हुँदै हुँदै उनको सहकर्मीमा एउटा तपाईँलाई यो चाहिँ तपाईँको मैनाली, सिपी मैनालीको किताब भन्दा होइन भिडियो मैले हेरेको थिएँ इन्टरभ्यू।
बालकृष्ण सर किताबमै आयो, भिडियो आयो।
उनले के भने, नखु जेलमा हामी सँगै बस्दा खड्ग प्रसाद ओली पञ्चायतले मलाई 4 करोड रुपियाँ दियो भने मलाई 4 करोडको पैसाको जरुरी छ, म पञ्चायतमा लाग्थेँ भनेर भन्थ्यो भन्छन् उनले भने। अब अधिकारी म किन मान्छु भने उनीहरू एउटै पार्टीका मान्छे, अब एकै ठाउँमा जेल बसे, कुरो भयो होला, त्यो कुरालाई खण्डन गरेका छैन भनेपछि म जस्ता मान्छेले, तपाईँ जस्ता मान्छेले चाहिँ त्यो कुरो विश्वास गर्नु पर्यो। भनेपछि यिनीहरूको त अर्को सँगसँगै कस्तो छ भने यी हरेक मान्छेले जति वर्ष जेल बसे नि जेलको हरेकको पाइ पाइ दिन गन्ती गरेर पैसा लिए। यसको अर्थ यिनीहरूको राजनीति भनेको पैसाका लागि रहेछ, पैसा कमाउने, पैसा आर्जन। जेल बसेको जसले देशका लागि त्याग तपस्या गरेको हो भन्दै त जति मान्छे मरे त्यसको पनि पैसा दिए यिनीहरूले, शहीद बापत 10 लाख बाँडे भने देशका लागि त गरे होइन रहेछ नि, पैसा लागि गरे रहेछ नि। अब जब पैसा लागि गरे भने त सत्तामा अहिले छन्, सत्तामा भए त पैसैको काम गरे। त्यसैले अहिलेसम्म चाहिँ जनताले यिनीहरूलाई यिनीहरूको गराइ र भनाइ यति नेगेटिभ त पञ्चायतसित थिएन मान्छे, अहिले त यति नेगेटिभ मान्छे छ। अहिले कुनै सामाजिक सञ्जाल हेर्नुहोस् यति गाली गर्छ। यो कुरो यिनीहरूले तर किन देख्दैनन् भने यिनीहरूलाई सत्ताको मात लागेको छ। सत्ताको मात लागेको जसले चाहिँ जुन चाहिँ तपाईँको नसा सेवन गर्छ, त्यो नसा सेवन गर्नेले त अरू देख्दैन
अब यही कुरा जनतामा यति आक्रोश छ, यति वितृष्णा छ, पञ्चायतभन्दा बढी जनता आक्रोशित भए, यो सरकारप्रति नेगेटिभ भए भनेर तपाईँले भन्दै गर्दा सरकार चाहिँ फेरि एकपछि अर्को नेगेटिभ काम गरिरहेको छ।
हो। अब त्यो त
अहिले हेर्नुहोस् है, यो विधेयकको कुरा, तपाईँ अब अधिवक्ता पनि हुनुहुन्छ, कानुनको बारेमा जानकार व्यक्तित्व हुनुहुन्छ। अहिले हदबन्दीभन्दा बढीको जमिन सम्बन्धित जग्गा ओगटेर बसेका जग्गा मालिकहरू, संस्थाहरू, विभिन्न प्रणालीहरूले भोगचलन गर्न पाउने भन्ने खालको विधेयक यहाँ आउँदैछ भन्ने खालको चर्चाले अहिले आलोचना भएको छ।
छ त्यो पनि छ। अब मन्त्री परिषदको सामूहिक हुने यो आफैले कमाउने, जसले पैसा दिन्छ त्यसलाई दिने।
यो विधेयक के हो? यो हुन खोजेको के हो?
अब अर्को सरकारी जग्गा
यहाँ के छ त खेलोमेलो?
यो
सुकुम्बासी भूमिहीनहरूलाई व्यवस्थित गर्नका लागि यो ल्याउँदैछौँ भन्ने।
भन्ने चाहिँ
अनि एउटा जमिनदारले जमिन बेच्यो भने कसरी भूमिहीन व्यवस्थापन भए भन्ने कुरा हुन्छ।
खै अब त्यो त यिनीहरू जानुन्, अब आइसकेको छैन। र यिनीहरूको के हो भने अब यिनीहरूको कुरो चाहिँ के हो भने यी गरिबको हित गर्दैनन्।
के हामीले नबुझेको हो कि? अलिकति तपाईँ कानुनको विज्ञता हुनुहुन्छ, बताइदिनुहोस् त।
एकछिनलाई गरिब जम्मै धनी भयो भने यिनीहरूलाई भोट कसले हाल्छ?
होइन, क्रान्तिकारी भूमि सुधारको कार्यक्रम ल्याउँछन् जसको जो भनेर कम्युनिस्टहरूले त्यो गरिबको पक्षमा चाहिँ काम गर्छन् भनेर यो भोट हाले हो नि त जनताले।
जसलाई चाहिँ धनीलाई गर्छन् काम, गरिब हो भोट त हाले, तर यिनीहरूको समस्या के छ भने त्यो गरिबलाई जम्मैलाई धनी बनायो भने कसलाई, कम्युनिस्टलाई कसले भोट हाल्छ? तिनीहरूलाई के भन्नुपर्छ? तँलाई धनी बनाइदिन्छु भन्नुपर्छ, गरिब बनाइराख्नुपर्छ अनि भोट लिइराख्नुपर्छ। होइन भने एकछिनलाई मान्नु जम्मै धनी भए, कम्युनिस्टको भोटर खै। त्यसैले कम्युनिस्टले गरिबको हित गर्छ, मजदुर किसानको हित गर्छ भन्ने होइन, अहित गर्छ। किन? मजदुर भनौँ नि, 40वटा उद्योग समाप्त पारेर मजदुरले काम पाएका मजदुर तिनीहरूलाई निकालियो नि, छैन नि अहिले मजदुर। मजदुरलाई कम्युनिस्ट पार्टीले, कम्युनिस्ट पार्टीका मान्छेले चाहिँ समर्थन गरेर आएको श्रम ऐन 2048 कल कारखानामा काम गर्ने विदेशीलाई पनि दिने भनेर आयो, मजदुरको हित भयो। यी त कसलाई हित गर्छन् त भन्दाखेरि सामन्तको हित गर्छन्। त्यसैले सामन्तवाला हुने, खालि यिनीहरूको ट्रेडमार्क चाहिँ गरिबको हित गर्ने, मजदुरको हित गर्ने, काम चाहिँ के हो भने सामन्तको हित गर्ने। अहिले आफै सबभन्दा ठुला सामन्त, जति ऐन कानुन जे नीति नियम हुन्छन् जम्मै सामन्तलाई फाइदा हुने काम गर्छन् यिनीहरूले,
भनेपछि सबैलाई गरिब बनाइराख्ने, भोट लिइराख्ने अन्तर्गतकै यो खेलोमेलो हो भन्ने तपाईँ।
भोट लिइराख्ने खेल तेलोमा, किनभने धनी बनाइदियो भने त भोट दिँदैन।
अब बालकृष्ण सर, यो बाटो तपाईँले आफ्नो तर्क दिनुभयो, अब भोलि अरू जनताले पनि कुरा बुझ्दै गएपछि यसको अरू प्रतिक्रिया पनि आउला, आगामी दिनमा कुरा गरौँला। पछिल्लो समय यो भिडियो कन्फरेन्स गरेर मन्त्री परिषदको अध्यक्षता गर्नुभयो प्रचण्डले, यो कुराको तीव्र आलोचना भयो।
हो हो। अब यसको एउटा दुईटा कारण छ
आलोचक अर्थात् विरोधी अर्थात् कुनै किसिमको राजनीतिक प्रतिशोधको रूपमा भन्दा पनि एउटा विश्लेषकको रूपमा यो कुरा राखिदिनुहोस् त।
होइन, विश्लेषण भन्दा पनि एउटा यसो भन्नुहोस्, अहिले नेपालमा राष्ट्रपतिले कायम मुकायम प्रधानमन्त्री ईश्वर पोखरेललाई तोकेको छ। उहाँ अहिले छुट्टीमा हुनुहुन्छ, उहाँ अहिले प्रधानमन्त्रीको जिम्मेवारी बोक्न पाउनुहुन्न, उहाँ राजा होइन।
तर कार्यविधि नै संशोधन गरेर उहाँले त अध्यक्षता गर्नुभयो,
हो, त्यसो हो भने त ईश्वर पोखरेल प्रधानमन्त्री होइनन्, कायम मुकायम प्रधानमन्त्री। जब ईश्वर पोखरेल कायम मुकायम प्रधानमन्त्री हो भने जम्मै निर्णय ईश्वर पोखरेलले गर्नुपर्छ। यतातर्फ ईश्वर पोखरेललाई कायम मुकायम प्रधानमन्त्री पनि दिने, एकातर्फ चाहिँ तपाईँको चाहिँ के हो भने सिङ्गापुरमा बसेर आफू प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदको अध्यक्ष गर्नु यो गलत काम हो।
किन यस्तो भयो होला तपाईँका विचारमा? यो किन के अवस्थामा यस्तो हुन्छ?
अब यो के हो भने बढी बढी यो कस्तो भयो भने हामी राजा भयौँ, हामी राजा हौँ, हामीहरूले संसारमा जहाँ बसेर पनि हुकुम चलाउन सक्छौँ, त्यो हुकुम चलाएको हो।
एउटा नेगेटिभ पक्षबाट पाटोबाट हेर्दा त्यो भयो, यसको अर्को पाटोबाट हेर्दा के हुनसक्छ?
हो। अब अर्को पाटो के हुन्छ भने यो जुन सामाजिक सञ्जालबाट कन्फरेन्सबाट जुन भिडियो कल गरेर आइयो त्यसको डाटा 50वटा ठाउँमा रहन्छ, त्यो 50वटा ठाउँमा लिक हुन्छ। भनेपछि हाम्रो राष्ट्रिय सुरक्षा नेपालको राजधानी काठमाडौँ भनेको छ संविधानमा। अब राजधानी कहाँ सरो भने सिङ्गापुर सरो, सिङ्गापुरबाट क्याबिनेटको बैठक हुन्छ, संविधान विपरीत भयो। काठमाडौँ राजधानी त राजधानीमा बस्ने मिटिङ हो नि, संविधान विपरीत भयो। अर्को कुरो राष्ट्रिय सुरक्षाका दृष्टिकोणले यो काम बहुत गलत काम हो यो।
बालकृष्ण सर, नेपालका कुन चाहिँ सूचना त्यति बाहिर नगएका छन् होला र यो त्यति अनौठो भयो र?
होइन बाहिर त अब होइन यो 12 मध्ये दिल्ली होइन होइन सूचना भन्दा पनि एकछिनलाई भन्नुहोस् न, होइन होइन यो होइन होइन एउटा गलत नियतले बेच्नु, गलत नियतले दिनु आफ्नो ठाउँमा छ, तर दिएको भएको कुरो पनि लिक गर्नु त राम्रो होइन नि।
के चाहिँ त्यत्रो ठुलो सूचना यहाँ राख्न सकेको छ, हामीले के चाहिँ जगाउन सकेको छ, यो पनि त प्रश्न हो नि।
यो काम त लिक गर्नु, उहाँ त आराम गर्न बिरामी भएर जानुभएको, छुट्टी लिएर जानुभएको, उहाँ नभए पनि यो देश चल्छ नि भोलि।
उपचार गर्न जानुभएको
उहाँ अहिले छुट्टी भएर कायम कायम प्रधानमन्त्री ईश्वर पोखरेललाई दिनुभयो, उहाँको जिम्मेवारी हो नि क्याबिनेटको, ठिक गरे उहाँको जिम्मा, बेठी गरे भने अहिले यो देशमा दुईवटा प्रधानमन्त्री भए, एउटा ईश्वर पोखरेल नेपालको प्रधानमन्त्री, खड्ग प्रसाद लोधी म सिङ्गापुरको प्रधानमन्त्री। भनेपछि नेपालको राजधानी फेरि अब नेपालको क्याबिनेट कहाँबाट बस्छ? सिङ्गापुरबाट। संविधान त मिल्छ। र संसारका ठुला ठुला देश, सम्पन्न देश अथवा अधिकारवाला देश छन्, कहीँ यस्तो भएको छ? अमेरिका राष्ट्रपति धेरै एक महिनामा 20 दिन त विदेशैमा हुन्छ।
अब यो खालको तपाईँकै परिभाषामा भन्ने हो भने, यही तपाईँले गरेकै तर्कलाई आधार मान्ने हो भने यो किसिमको छाडा तरिकाले अब यो छाडा तन्त्रलाई कानुनी त कानुन त यसको फैसला गर्दा के गर्नुपर्छ भन्नुहोस्?
अब होइन कानुन त यो यसको निर्णय गर्ने जनतै हो कानुन। यसको राजनीतिक निर्णय जनताको अदालत बाहेक कहीँ पनि छैन।
यी जम्मैको टोटलको उपलब्धि नै तपाईँको चाहिँ रवि लामिछानेको समर्थनको मान्छे हो। यो जम्मै हरेक कुराको जनताको असन्तुष्टि एक ठाउँ पोखिएको हो। यो यसमा पनि असन्तुष्टि छ। त्यसैले खड्ग ओलीजीले के बुझ्नुभयो भने म श्री 5 भन्दा पहिले पनि राजा महाराजा विदेश जाँदा पनि यहाँ राज्य चलाउने अर्कैलाई जिम्मा दिएर जान्थे, उहाँबाट त्यस्तो राज्य चलाउने निर्णय हुने अथवा परवानगी हुँदैन थियो।
बैठक राख्ने त्यस्तो तपाईँको
यहाँ त के हो भने यो राजा महाराजाको भन्दा माथि गयो, यो त हिटलरको भन्दा माथि भयो, जहाँ संसारमा जहाँ बसेर पनि म राज्य चलाइदिन्छु भन्ने त्यो होइन। उहाँले अहिले जबसम्म उहाँको राष्ट्रपतिलाई उहाँको कार्यकाल जब उहाँ नेपाल पस्नुहुन्न त्यो अवस्थासम्म राज्यको सञ्चालन गर्ने जिम्मा उहाँले लिन पाउनुहुन्न, सञ्चालनै गर्नुहुन्न। त्यो मन्त्री परिषदको निर्णय नै गलत छ। काहीँ काहीँ प्रधानमन्त्रीको अध्यक्षतामा निर्णय हुनुपर्छ। अहिले कसको अध्यक्षतामा? जो मान्छे अध्यक्षता गर्ने नेपालभित्र छैन, के यो कम्पनी चलाएको, भिडियो कन्फरेन्स गरेर चलाउने? त्यसरी चलाउन पाइँदैन राज्य।
चलाइदिनु भयो उहाँले, के गर्नुहुन्छ
चलाइदिनु त परिणाम त भोलि चुनावबाट देखिन्छ नि त। परिणाम त रवि लामिछानेकै समर्थनबाट देखियो भने परिणाम त त्यही हो नि। जनता यसको विरुद्धमा आउँछन्, जनता असन्तुष्ट छन्, तुरन्त देखिँदैन फेरि यो भुसको आगो जस्तो सल्किँदै सल्किँदै जान्छ, कहाँ आएर चाहिँ तपाईँको बल्छ, कहाँ अनुकूल ठाउँ भेट्छ। अहिले रवि लामिछानेबाट भोलि अर्कोबाट कहीँबाट आउला। यो के हो भने असन्तुष्टि व्यक्त हुने माध्यम खोज्छ जनताले। सधैँ असन्तुष्टि हुँदैन, भुसको आगो भन्छ नि, कहीँ फुर्र हावा आयो भने अनि त्यहाँ भुलुक्क बल्छ, तर भित्रभित्र त आगो लागिरहेको छ, देखिँदैन, तर आगो त सल्किरहेको छ नि। त्यसैले यस्ता कुरा गलत गर्नु यो गैर जिम्मेवारी काम हो। यो
सर? जस्तो तपाईँले यो समग्र विश्लेषण गर्दै गर्दा अब सरकार पनि यो अहिलेको सरकार, अहिलेका ठुला पार्टीहरू एक किसिमले विक्षिप्त बन्दै गएका छन् भन्ने कुरा तिनका नेता कार्यकर्ताका कता कतिका अभिव्यक्तिले पनि कहिलेकाहीँ झल्को दिने गरेको छ। तपाईँलाई के लाग्छ सरकार अब कसरी अगाडि बढ्छ होला त यी सबै कुराको आकलन गर्दा र सरकारका काम कारबाहीहरूलाई अब कसरी अगाडि बढाउला यो सरकार?
सरकार, अब सरकार कस्तो छ भने यो अलिकति डिक्टेटर टाइपमा जाँदैछ, तानाशाही शैलीमा। सरकार जाने बाटो सुर्खेतको ज्ञानेन्द्र, चितवनको रवि, अब सरकारका बाटो अर्को आउला। र अर्को सरकारको अहिले कम्युनिस्ट पार्टीको के समिति छ, त्यो समितिले कार्यकर्तालाई बोल्न प्रतिबन्ध लगायो। अब नेपाली जनतालाई यो जुन तपाईँको सूचनाको हक अन्तर्गत यो फेसबुक, सामाजिक सञ्जाल, युट्युबबाट जति जनताले सूचना पाइरहेका थिए, सरकारको के बुझाइ हुनसक्छ भने यिनीहरूले खालि हाम्रो सरकारको नेगेटिभ गरे भन्ने छ। अब त्यसलाई उहाँहरूले प्रतिबन्ध लाउन सक्नुहुन्छ, धेरै सम्भावना बढी। अर्को के देख्नुभयो, भ्रष्टाचार गर्दाखेरि त अख्तियारले कारवाही गर्छ। अब मन्त्री परिषदको निर्णयमा चाहिँ अख्तियारले कारवाही गर्न नपाउने भन्ने ऐन आउँदैछ अरे। अर्थात् उहाँले भ्रष्टाचार गर्दा कानुनी रूपमा सुरक्षित भएर गर्ने, कानुनले नै बनाएर गर्ने र जनतालाई बिस्तार बिस्तार डिक्टेटर टाइपमा बोल्न नदिने, बोल्दाखेरि कारवाही हुने भन्न नदिने त्यो परिस्थितिमा सरकार जान्छ। र कथम कदाचित यो भन्नुहोस् न, हिजो नियन्त्रण त्यही देखिहाल्यो नि, यो गलत हो भन्नुहोस् न, हिजो यही भन्नुहोस् न, प्रेस सम्बन्धी ऐनमा पनि उहाँहरूले नियन्त्रण गर्न खोज्नु भएको छ, मिडिया काउन्सिलमा पनि नियन्त्रण देखिन्छ, त्यो पनि अहिले ठेगान लागिसकेका छैन, विवादै छ।
जस्तो मिडियाहरूलाई नियन्त्रण गर्ने कुरा कति सम्भव छ र? सम्भव छ, यो सम्भव होला तपाईँको?
अब यो कुरो गर्नुभयो भने यही उहाँहरूको लागि अन्तिम प्रस्थान बिन्दु हुनसक्छ। एकजनालाई भन्नु यो सामाजिक सञ्जाल अहिले जनताको बरु मान्छे भात खाँदैन, तर त्यो सामाजिक सञ्जाल नचलाइकन मान्छेलाई बेलुका निद्रा लाग्दैन। यस्तो कुरो भोलि बन्द गरिदिए भने यसको के हो भने एउटा चाहिँ निर्णायक पोइन्टमा नेपाल जान्छ। राम्रो काम गरेको भए राम्रो प्रचार हुन्छ, नराम्रो काम गर्ने अनि राम्रो प्रचार खोज्ने, यी त के हो भने जनतामा पुर्याउने माध्यम नहुने। सामाजिक सञ्जाल भने त राम्रो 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 काम गरिदिया भए त राम्रै राम्रो राम्रो लिएर जान्छन् नि। काम नराम्रो गर्ने, अपेक्षा राम्रो गरेर राख्ने त्यो त हुँदैन। तपाईँले जे रोप्नुभयो त्यही फल्छ। रोप्ने धतुरो, आशा गर्ने
भनेपछि समग्र यो अहिलेको परिस्थितिको सरकारले आक्रोश चाहिँ मिडियामाथि थोप्छ भन्ने तपाईँको
मिडियामा गर्छ। मिडिया काउन्सिल ऐनले पनि देखियो, नियन्त्रण गर्नेमा जाँदैछ। जनतालाई पनि बोल्न जस्तो भन्नु सुरुमा यो सरकार आउने बित्तिकै माइती घरमा पनि बोल्न नपाउने, विभिन्न भेला गर्न नपाउने, स्वीकृति लिएर अहिले पनि छ, हामीले पनि कार्यक्रम गर्दाखेरि स्वीकृति नलिकन कार्यक्रम गर्न पाउँदैनौँ। यो भनेको बिस्तार बिस्तार जनताका हक अधिकारहरूलाई चाहिँ खोज्ने, बोल्न नपाउने। किन बोल्यो भनेदेखि त आफूले गलत गरेको कुरो चाहिँ के हो भने उनीहरूले भनिदिन्छन्। र त्यस अन्तर्गत यो सामाजिक सञ्जाल पनि निकट भविष्यमा यो पनि मारमा पर्न सक्छ। त्यसका लागि हामी नेपाली जनता पहिलेदेखि नै सचेत भयौँ भने यो पाएको, यो त जनताको अधिकार हो नि, भन्ने चाहिँ जनताको अधिकार, अहिले आएको सूचना अहिले पाउँछ नि मान्छेले, त्यो अधिकार चाहिँ समाप्त पार्ने भने त यो जनताको विरोधीमा जनविरोधी सरकार हो यो। जनतालाई बोल्न नदिने भने जनविरोधी हो नि, यो पञ्चायत जनविरोधी होइन। अब यिनीहरू जनविरोधी हुँदैछन्, जनताको अधिकारमा कटौती हुँदैछ। त्यसतर्फ नेपाली जनताले जागरुक भएर, सङ्गठित भएर यसलाई हामीले प्रतिकार गर्नुपर्छ। त्यस्ता मान्छे खोज्नुपर्छ, समाजमा प्रशस्तै छन् त्यस्ता मान्छे।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब नेपालका लागि नेपाली अभियानको अभियन्ता हुनुहुन्छ तपाईँहरू। यो अभियानले आगामी कार्यक्रम के बनाउँदैछ, के गर्दै हुनुहुन्छ?
अब के गर्दैछौँ भने हामी 20 गते इटेरीमा सभा गर्दैछौँ, 21 गते 11 बजे बिर्ता मोडमा ठुलो सभा हुँदैछ। त्यही दिन बेलुका 3 बजे उर्लाबारीमा हुँदैछ। असोज 4 गते काठमाडौँमा माइतीघर मण्डलामा बृहत जनप्रदर्शन, यो रवि लामिछानेदेखि भ्रष्टाचारदेखि लिएर जम्मैका कुरा यहाँ हुँदैछन्। त्यसै बिचमा हामी 28 गते दाङ जाँदैछौँ, त्यहाँ पनि सार्वजनिक कार्यक्रम हुँदैछ, धेरै दसौँ हजार मान्छे त्यहाँ पनि हुन्छन्। त्यही 28-29 गते नेपालगञ्जमा पनि कार्यक्रम छ। यो देशभरि हामी कार्यक्रम गर्दैछौँ। जनताले हामीहरूलाई देशभरिबाट अब तपाईँहरू आउनुहोस्। अब जो रवि लामिछानेका मान्छे हिँडे अब ती मान्छे हाम्रो साथमा आउँदैछन्, हामी चाहिँ गतिविधि गर्दैछौँ। अब रवि लामिछाने चाहिँ खालि टेलिभिजनमा मात्रै सीमित भयो भने त्यो मान्छे त अर्कातिर हिँड्छ। अब हामी अनुरोध के गर्छौँ भने रवि लामिछाने सक्नुहोस्, रवि लामिछाने आफै गरिदिनुहोस्, गरिदिएन भने मान्छेले विकल्प खोज्छ। त्यो विकल्प चाहिँ नेपालका लागि नेपाली हामी पनि हुन सक्छौँ है। हामीहरूले पनि यो देशका लागि, भ्रष्टाचारका लागि, राष्ट्रियताका लागि धेरै सङ्घर्ष गरेका मान्छे हौँ। हामीहरूलाई पनि जनताले अविश्वास गर्नुपर्ने कुरो छैन। यो देशको राष्ट्रियतादेखि लिएर प्रजातन्त्रदेखि लिएर भ्रष्टाचारको विरोधमा हामीले पनि धेरै काम गरेका छौँ, त्यो जनताले थाहा पाएको हुनुपर्छ। त्यसैले म अनुरोध के गर्छु भने अब नेपालका लागि नेपालीमा गोलबद्ध हौँ, आफआफ्नो ठाउँमा आफआफ्नो भूमिका खेलौँ। हामीहरूले हाम्रा लागि गरे होइन, यो देशका लागि हो, आउँदो सन्ततिका लागि हो। भ्रष्टाचार नियन्त्रण हुनैपर्छ। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिको एकचोटि सम्पत्ति छानबिन हुनैपर्छ। त्यसरी सम्पत्ति छानबिन गरियो भने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 25% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने जम्मै नेपाली धनी हुन्छन्, गरिबी रेखा मुनि माथि आउँछन्। यस्तो पवित्र काम हामी गर्दैछौँ। त्यो कामका लागि नेपाली जनताले हामीहरूलाई सहयोग गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद बालकृष्ण सर, समग्र विषयहरूमाथि र नेपालका लागि नेपाली अभियानको आगामी कार्यक्रमबारे पनि जानकारी गराइदिनु भयो।
धन्यवाद।
यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले यो मौका दिनुभयो, यो मौका लागि तपाईँ र तपाईँको टिमलाई समेत धन्यवाद।